यत्रो गरिबहरूको पैसा ठगेर सुशासनको कुरा गर्ने, म प्रधानमन्त्री बन्छु भनेर आफ्नो नाम प्रचारित गर्ने कसरी बन्दो रहेछ हामी पनि हेरौँला, कसरी बन्दो रहेछ हामी पनि हेरौँला। तपाईहरूले सहयोग गर्नु भने, एकता देखाउनु भयो भने यी सारा सहकारी ठगहरू साराको जमानत जब्त हुनेवाला छ। यी सहकारी ठगहरूको जमानत जब्त गराउनै पर्छ। यिनीहरूलाई राजनीतिक रूपमा चाहिँ नेस्तनाबुद गर्नै पर्छ। यो हामी सबैको सङ्कल्प हुनुपर्छ। सहकारी पीडितहरूको पैसा फिर्ता गर्नुहोस्, माफी माग्नुहोस् र त्यसपछि आफूलाई कारागारमा गएर समर्पित गर्नुहोस्। एउटा सहकारी ठग कसरी सार्वजनिक पद धारण गर्न मिल्छ, कसरी सांसद हुन मिल्छ, कसरी मन्त्री हुन मिल्छ, कसरी राजनीतिक दलको सभापति हुन मिल्छ, जसले सबैभन्दा गरिबीको रेखा मुनि रहेका नागरिकहरूको पैसा अपचलन गरेको छ, त्यसले चाहिँ राजनीतिक दलको अध्यक्ष हुन मिल्छ? त्यसले वैकल्पिक राजनीतिको कुरा गर्न मिल्छ? त्यसले सुशासनको कुरा गर्न मिल्छ? हो, त्यसकारण के छ भने पहिला चाहिँ के छ भने त्यसको हिसाब किताब हुनु जरुरी छ। दुःख गरेर कमाएको पैसा सहकारीमा राखियो र सहकारीको पैसा चाहिँ अपचलन गरिएको छ, त्यसलाई उडाइएको छ। र अहिले त्यही सहकारीको पैसा अपचलन गरेर आज चाहिँ पार्टी खोलिएको छ, त्यही सहकारीको पैसा अपचलन गरेर मिडिया खोलिएको छ, त्यही सहकारीको पैसा अपचलन गरेर चुनाव लडिएको छ। र खालि परम्परागत राजनीतिक दलमा मात्र होइन, हिजोका स्थापित राजनीतिक दल, परम्परागत राजनीतिक दलमा मात्रै सहकारी ठग छैन। उनीहरूले पनि बेहिसाबसँग गरिबहरूको पैसा, गरिबीको रेखा मुनि रहेका पैसाहरू जसले अत्यन्त दुःख गरेर जसले पैसा सहकारीमा राखेको थियो उनीहरूले अपचलन गरे। आज चाहिँ वैकल्पिक राजनीतिको कुरा गरिँदैछ। के हो वैकल्पिक राजनीति? जनताको पैसा ठगेर अनि चाहिँ वैकल्पिक राजनीतिको कुरा गर्ने। सहकारीका पीडकहरूलाई, सहकारीका ठगहरूलाई पानी मुनि गए पनि छोड्नु हुँदैन। हामी चाहिँ के छ भने यो भ्रष्टाचारको विरोध गर्न आएका हौँ। हामी चाहिँ के छ भने यो भ्रष्टाचारको महल चाहिँ डढाउनको लागि आएका छौँ, सुशासनको लागि आएका छौँ भन्नेहरूले सबैभन्दा बढी तपाईहरूको पैसा अपचलन गरेका छन्। सहकारी ठगीमा संलग्न भएका व्यक्तिहरूलाई आज चाहिँ उनीहरूलाई स्वागत गरिँदैछ। त्यो कुनै सफाई पाएको होइन। सहकारी पीडितहरूले पैसा फिर्ता पाएको छैनन्, उनीहरूले न्याय पाएका छैनन्, तपाईँहरूले न्याय पाउनु भएको छैन, तपाईँहरूले पैसा फिर्ता पाउनु भएको छैन। आज तपाईँहरूको पीडामा कसैले सहानुभूति देखाउँदैन। यहाँको कस्तोको सरकार हो, कस्तो नागरिक समाज हो, कस्तो मिडिया हो, आज तपाईँहरूको पीडामा कसैले बोल्दैन। सरकारले खै राजनीतिक इच्छा शक्ति देखाएको, सरकारले खै यो पीडकहरूको, यो अपचलनकर्ताहरूको, ठगहरूको सम्पत्ति खै लिलाम गरेको। सबभन्दा पहिले त यी सहकारी ठगहरूले केही आफ्नो नाममा, केही नातेदारको नाममा, केही श्रीमतीको नाममा, केही ससुरालीको नाममा यो पैसाहरू चाहिँ लुकाएका छन्। तपाईहरूले निरन्तर न्यायको लडाइँ लड्दै हुनुहुन्छ। तपाईँहरू निरन्तर आवाजविहीनहरूको आवाजलाई मुखरित गर्दै हुनुहुन्छ। यो चान्चुने कुरा छैन। आज सपनाहरू खोसिएका छन्। आज मैले देखिरहेको छु यहाँ वृद्ध आमा बुवा आउनुभएको छ, जसको सपना खोसिएको छ, जसको पैसा खोसिएको छ। आज वृद्ध अवस्थामा आफ्नो स्वास्थ्य उपचार गर्ने उहाँसँग पैसा छैन, श्रीमतीको उपचार गर्ने पैसा छैन। म देखिरहेको छु यहाँ काखमा नानी लिएर आउनुभएको छ। आज यो नानीको सपना खोसिएको छ, आज यो नानीको भविष्य खोसिएको छ। किनभने जुन दुःख गरेर कमाएको पैसा सहकारीमा राखियो र सहकारीको पैसा चाहिँ अपचलन गरिएको छ, त्यसलाई उडाइएको छ। र अहिले त्यही सहकारीको पैसा अपचलन गरेर आज चाहिँ पार्टी खोलिएको छ, त्यही सहकारीको पैसा अपचलन गरेर मिडिया खोलिएको छ, त्यही सहकारीको पैसा अपचलन गरेर चुनाव लडिएको छ। र खालि परम्परागत राजनीतिक दलमा मात्र होइन, हिजोका स्थापित राजनीतिक दल, परम्परागत राजनीतिक दलमा मात्रै सहकारी ठग छैन। उनीहरूले पनि बेहिसाबसँग गरिबहरूको पैसा, गरिबीको रेखा मुनि रहेका पैसाहरू जसले अत्यन्त दुःख गरेर जसले पैसा सहकारीमा राखेको थियो उनीहरूले अपचलन गरे। हरेक पार्टीमा छन्, शक्तिशाली व्यक्तिहरू छन्, काङ्ग्रेसमा छन्, एमालेमा छन्, राप्रपामा छन्, माओवादीमा छन्। र आज चाहिँ के छ भने निर्धनताको, गरिबीको रेखा मुनि रहेकाहरूको पैसा चाहिँ उडाइएको छ, अपचलन गरिएको छ।
तर त्यति मात्र होइन, आफूलाई वैकल्पिक हामी चाहिँ राजनीतिक दल हौँ, हामी चाहिँ के छ भने यो भ्रष्टाचारको विरोध गर्न आएका हौँ, हामी चाहिँ के छ भने यो भ्रष्टाचारको महल चाहिँ डढाउनको लागि आएका छौँ, सुशासनको लागि आएका छौँ भन्नेहरूले सबैभन्दा बढी तपाईहरूको पैसा अपचलन गरेका छन्। आज उनीहरूले नै सुशासनको कुरा गर्दैछन्, अलिकति पनि लज्जाको बोध छैन। पहिला त आउनुहोस्, सहकारी पीडितहरूको पैसा फिर्ता गर्नुहोस्, माफी माग्नुहोस् र त्यसपछि आफूलाई कारागारमा गएर समर्पित गर्नुहोस्, आफूलाई प्रस्तुत गर्नुहोस्। तपाईहरूले गरेको ठगी, तपाईहरूको अपराध अक्षम्य छ। तपाईहरूले हेर्नुहोस्, एउटा व्यक्तिको हत्या गर्नु एउटा गम्भीर अपराध हो, तर हत्याभन्दा पनि यो गम्भीर अपराध हो। लाखौँ लाख मान्छेलाई पीडित बनाइएको छ। आज हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा केटाहरूको भविष्य, बालबालिकाहरूको भविष्य खोसिएको छ, किनभने स्कुलको फी तिर्ने पैसा छैन। आज स्वास्थ्यको अधिकार खोसिएको छ, औषधि गराउने पैसा छैन। र सरकार जति सरकार आए पनि कुनै सरकारले पनि सहकारी पीडितहरूलाई न्याय दिन सकेको छैन। सरकार जहिले पनि पीडितहरूको हुन्छ, तर निरन्तर सरकार चाहिँ पीडकहरूको हुँदै गएको छ। आज सहकारी ठगीमा संलग्न भएका व्यक्तिहरूलाई आज चाहिँ उनीहरूलाई स्वागत गरिँदैछ। त्यो कुनै सफाई पाएको होइन, सहकारी पीडितहरूले पैसा फिर्ता पाएको छैनन्, उनीहरूले न्याय पाएका छैनन्, तपाईँहरूले न्याय पाउनु भएको छैन, तपाईँहरूले पैसा फिर्ता पाउनु भएको छैन। तर मानौ कि चाहिँ विश्व विजेता हुन्, मानौ कि नेपाललाई ओलम्पिकमा स्वर्ण पदक दिलाएको छन् जस्तो गरेर अहिले जुन यो स्वागत सत्कार गरिँदैछ, यो तपाईँहरू पीडितहरूको माथिको चाहिँ के छ अश्लील मजाक हो, भद्दा मजाक हो। तपाईँ पीडितहरूको माथिको चाहिँ योभन्दा ठुलो मजाक केही हुन सक्दैन। आज तपाईँहरूको पीडामा कसैले सहानुभूति देखाउँदैन। यहाँको कस्तोको सरकार हो, कस्तो नागरिक समाज हो, कस्तो मिडिया हो, आज तपाईँहरूको पीडामा कसैले बोल्दैन। तर आज पीडकहरूको, सहकारी ठगहरूलाई मान्छेहरू जय जयकार गर्दैछ, उनीहरूले मसिहाको रूपमा प्रस्तुत गर्दैछ, उनीहरूले नै ठुला कुरा गर्दैछन्, उनीहरूले नै यो मुलुकको मुक्तिदाताको रूपमा प्रचारित गरिदिँदैछ। योभन्दा ठुलो धोखाधडी केही पनि होइन, योभन्दा ठुलो यो मुलुकमाथिको अपराध केही पनि होइन। यो राष्ट्रमा 30,000 सहकारीहरू छन्। नेपालको अर्थतन्त्रको तेस्रो खम्बा भनेको सहकारी हो। आज सहकारीको रकम अपचलन गरेर, बचत अपचलन गरेर यो चाहिँ संविधानले परिकल्पना गरेको तेस्रो किल्लालाई चाहिँ आज ध्वस्त गरिएको छ। नेपालको अर्थतन्त्रको एउटा धेरै ठुलो आधारलाई ध्वस्त गरिएको छ, सामाजिक न्यायको एउटा धेरै ठुलो आधारलाई ध्वस्त गरिएको छ, गरिबहरूको पुँजी अपचलन भएको छ। तर खै त सरकारले खै राजनीतिक इच्छा शक्ति देखाएको, सरकारले खै यो पीडकहरूको, यो अपचलनकर्ताहरूको, ठगहरूको सम्पत्ति खै लिलाम गरेको? सबभन्दा पहिले त यी सहकारी ठगहरूले केही आफ्नो नाममा, केही नातेदारको नाममा, केही श्रीमतीको नाममा, केही ससुरालीको नाममा यो पैसाहरू चाहिँ लुकाएका छन्। त्यो सबै सम्पत्ति चाहिँ लिलाम हुनुपर्छ, त्यो जपत हुनुपर्छ। र नेपालको पैसा चाहिँ के छ भने विदेश पठाइएको छ। एउटा चाहिँ के छ भने हाई लेभल प्रोब कमिसन बनाएर त्यो विदेशमा लगेको पैसा नेपाल फर्काउनुपर्छ र सहकारी पीडितहरूको रकम फिर्ता हुनुपर्छ। हेर्नुहोस्, न्यायको विकल्प छैन। सहकारी पीडितले न्याय नपाइकन यो मुलुकमा सामाजिक न्याय हुन सक्दैन। आज 70 लाख व्यक्ति यो देशमा सहकारी पीडित छ, 70 लाख, चान्चुने शङ्का होइन। यो त चाहिँ के छ भने गरिबी विरुद्धको अपराध हो, यो लोकतन्त्र विरुद्धको अपराध हो, नेपालको अर्थतन्त्र विरुद्धको अपराध हो। आज लाखौं लाख नागरिकहरूको सपनालाई अपहरित गर्ने अपराध भएको छ। यो चान्चुने अपराध होइन। र तिनै अपराधीहरू आज चाहिँ के छन्, उनीहरूकै ठुलो स्वर छ, उनीहरू सुशासनको कुरा गर्छन् र त्यस्तो हास्यास्पद कुरालाई चाहिँ हामीले पत्याइदिनु पर्ने, त्यस्तो कुरामा चाहिँ हामीले ताली पिट्ने अलिकति लज्जा बोध छ। आज चाहिँ वैकल्पिक राजनीतिको कुरा गरिँदैछ। के हो वैकल्पिक राजनीति? जनताको पैसा ठगेर अनि चाहिँ वैकल्पिक राजनीतिको कुरा गर्ने, जनताको पैसा ठगेर अपचलन गरेर सुशासनको कुरा गर्ने, योभन्दा लज्जाजनक कुरा केही पनि हुन सक्दैन। यो मुलुकमाथि धेरै ठुलो अपराध भएको छ। त्यसकारण यो हाम्रो बटम लाइन हो कि पैसा फिर्ता हुनै पर्छ र जो जहाँ छन्। र म के भन्छु भने तपाईँ सहकारी पीडितहरू तपाईँहरू चाहिँ युनिफाइड भएर एकताबद्ध भएर उभिनुभयो भने यी सहकारी ठगहरू सारा भागाभाग हुनेवाला छन्। आज राजनीतिक दलमा उनीहरू नेता भएर बसेका छन्, त्यो पद उनीहरूलाई त्याग गर्न लगाउनुपर्छ। एउटा सहकारी ठग कसरी सार्वजनिक पद धारण गर्न मिल्छ, कसरी सांसद हुन मिल्छ, कसरी मन्त्री हुन मिल्छ, कसरी राजनीतिक दलको सभापति हुन मिल्छ, जसले सबैभन्दा गरिबीको रेखा मुनि रहेका नागरिकहरूको पैसा अपचलन गरेको छ, त्यसले चाहिँ राजनीतिक दलको अध्यक्ष हुन मिल्छ? त्यसले वैकल्पिक राजनीतिको कुरा गर्न मिल्छ? त्यसले सुशासनको कुरा गर्न मिल्छ? हो। त्यसकारण के छ भने पहिला चाहिँ के छ भने त्यसको हिसाब किताब हुनु जरुरी छ, त्यसको सारा हिसाब किताब हुनु जरुरी छ, पाई पाईको हिसाब हुनु जरुरी छ, हरेक थोपा आँसुहरूको हिसाब हुनु जरुरी छ। आज चाहिँ के छ भने लाखौँ लाख सहकारी पीडितहरूले उनीहरूले रगत बगाएका छन्, आँसु बगाएका छन्। त्यो आँसुले चाहिँ के छ भने बागमती नदी भरिएको छ। उनीहरूको तपाईँहरूको पीडाले आज चाहिँ के छ भने आकाश रोएको छ, धरती रोएको छ। तर यिनीहरूमा अलिकति पनि मानवता छैन, अलिकति पनि संवेदनशीलता छैन र उनीहरूलाई नै आज चाहिँ हिरो बनाइँदैछ, मानौ कि उनीहरूले देशको लागि ठुलो काम गरे भनेर। तर एउटा कुरा म के भन्छु भने कसैले पनि सहकारी पीडितहरूको न्यायमाथि कसैले खेलवाड गर्दछ भने जनताले त्यसलाई छोड्ने छैन, सहकारी पीडितहरूले छोड्ने छैनन्। र यसलाई चाहिँ के छ, जो सुकै सहकारी पीडित होस् त्यसलाई न्यायको दायरामा उपस्थित गर्नुपर्छ। न्यायको सहकारी पीडितहरूलाई तिनवटा अधिकार छ। पहिलो कुरो सत्यको अधिकार, को को सहकारी ठग हो सबैको चाहिँ नकाब चाहिँ उत्रिनु पर्यो। ती सहकारी ठगहरू जनताको पैसा अपचलन गरेर राजनीतिक दलको हेडक्वार्टरहरूमा बसेका छन्, तिनीहरूको नकाब चाहिँ उठाउनु जरुरी छ। सत्य स्थापित। र एउटा कुरा अर्को म भन्नु, यो ब्युरोक्राटहरू सहकारी विभाग छ के हेरेर बसेको, यिनीहरूको मिलोमतोमा सहकारी ठगी भएको छ। यिनीहरू सबलाई चाहिँ न्यायको कटघरामा ल्याउनुपर्छ। हिजोसम्म यिनीहरू सहकारीको अनुगमनमा जाँदाखेरि यो सहकारीको चाहिँ फिनान्सियल स्थिति एकदम राम्रो छ भनेर रिपोर्ट दिएका होइनन्। हो, पैसा खाएर मिलोमतो गरेर ठगहरूसँग मिलोमतो गरेर यिनीहरूले आफ्नो नियामक जुन भूमिका हो, नियमनकारी भूमिका हो, त्यसलाई बिर्सेका छन्। त्यसकारण उनीहरूलाई अनिवार्य रूपमा दण्डित गरिनुपर्छ, तत्काल उनीहरूलाई गिरफ्तार गरिनुपर्छ, तत्काल चाहिँ के छ भने उनीहरूको सारा फाइल चाहिँ जिम्मा लिनुपर्छ र उनीहरूलाई साराका सारा चाहिँ दण्डित गरिनुपर्छ। सबभन्दा ठुलो कल्प्रिट त्यही यिनीहरू। त्यसपछि जोसँग मिलोमतो भएको छ, आज ती शक्तिशाली छन्, तिनीहरूलाई पनि छोड्नु हुँदैन। आज चाहिँ गृहमन्त्री लगायत सारा चाहिँ स्टेट मिलेर सहकारी ठगहरूलाई विदेश भगाइएको छ, मिलोमतोमा भगाइएको छ। कसैले ठुला कुरा नगरे हुन्छ। यदि राज्यको मिलोमतो नभएको भए सहकारी ठगहरू चाहिँ विदेश भाग्न पाउने थिएनन्, होइन? तिनीहरू पनि अपराधी हुन्, त्यो इमिग्रेसनका अफिसरहरू हुन्, महानिर्देशक हो, जोसुकै होस्, त्यसलाई चाहिँ के छ भने छोड्नु हुँदैन। त्यसकारण के छ भने सारा सत्य चाहिँ उजागर हुनुपर्छ। को को हो सहकारी ठग, कस कसको मिलोमतोमा यो भएको हो, कस कसको मिलोमतोको आधारमा आज लाखौँ मान्छेहरू सहकारी पीडित गराएका छन्, त्यो सबैको एक एक फेरिस्त चाहिँ बाहिर आउनै पर्छ र सहकारी पीडितले न्याय पाउनुपर्छ। न्याय पाउनुको लागि दुईटा कुरा हुनु जरुरी छ। तपाईँहरूले पाई पाई तपाईँहरूको बचतको रकम फिर्ता हुनुपर्छ एक, र अर्को कुरा सहकारी पीडकहरूलाई चाहिँ जेल पठाउनुपर्छ, दण्डित हुनुपर्छ। खालि म पैसा फिर्ता यो देवानी मुद्दा होइन। हेर्नुहोस् एउटा कुरा, तपाईँहरूले आज दशौं वर्षदेखि 15 वर्षदेखि काठमाडौँका गल्ली गल्लीमा भौतारिरहनु भएको छ आफ्नो बचतको लागि। आफ्नो भएको सम्पत्ति पनि तपाईँहरूले सिद्ध्याउनु भएको छ, बाध्य पारिएको छ। तपाईँहरू मन्त्रीको क्वार्टर क्वार्टरमा तपाईँहरूले दौड्न भौतारिने बाध्य गराइएको छ। तपाईँहरूको भएको 2-4 रुपियाँ त्यो पनि सिद्ध्याउन लगाइएको छ। अनि त्यसको चाहिँ के छ भने हिसाब किताब हुनु पर्दैन, होइन? त्यसको हिसाब किताब हुनु पर्दैन हो। त्यस कारण के छ भने त्यसको चाहिँ क्षतिपूर्ति सहित रकम तपाईहरुले फिर्ता पाउनुपर्छ, क्षतिपूर्ति सहित। जो व्यक्तिहरूले औषधि उपचार नपाएर मृत्युवरण गर्नु पर्यो नि, पैसा सहकारीमा छ तर उपचार गर्न नसकेर त्यो पैसा झिक्न नसकेर मृत्युवरण गर्नु परेको छ, हो त्यस्ता व्यक्तिहरूलाई पनि चाहिँ के छ भने त्यसको पनि हिसाब किताब हुनु जरुरी छ। रङफुल डेथ भन्छ। एउटा हुन्छ हत्याको अपराध, म अमेरिकामा पढेको, त्यहाँ अर्को के भन्छ भने रङफुल डेथ। ती सहकारी पीडितहरू जसको रकम फिर्ता गरिएन तिनीहरूको रङफुल डेथका लागि, उनीहरूको मृत्युका लागि पनि यी सहकारीका पीडकहरू जिम्मेवार छन्, सहकारीका हाकिमहरू जिम्मेवार छन्, हाम्रो राजनीति सहित जिम्मेवार छ। हेर्नुहोस्, राज्यको पहिलो कर्तव्य नै के हो भने ड्युटी टु प्रोटेक्ट, आफ्ना नागरिकहरूलाई चाहिँ के छ भने प्रोटेक्ट गर्नु पर्यो। यसका लागि जति सहकारी मन्त्री भए ती सब कटघरामा उभ्याउनुपर्छ। उनीहरूले नियमन गर्नु पर्दैन, उनीहरूले आफ्नो बचतकर्तालाई चाहिँ के छ भने सुरक्षा प्रदान गर्नु पर्दैन, उनीहरूको रकम चाहिँ सुरक्षा दिनु पर्दैन, उनीहरूको पनि मिलोमतो छ। हरेक सहकारी पीडित, सहकारी जुन मन्त्रीहरू भएका छन् तिनीहरू पनि न्यायको कटघरामा उपस्थित हुनुपर्छ। उनीहरूको मिलोमतोको आधारमा पनि त्यहाँको ब्युरोक्रेसी छ, त्यहाँका मन्त्रीहरू छन्, तिनीहरूको मिलोमतोमा चाहिँ के छ भने सहकारी, किनभने त्यहाँ चाहिँ कुनै मोनिटरिङ नै छैन, मोनिटरिङ नै छैन। मोनिटरिङ नभएर कानुनको कमजोर कारण भएर, किनभने कानुन गर्ने निकायले कानुनको कार्यान्वयन नगरेर ठगहरूलाई के लाग्यो भने यो सबैभन्दा कमजोर एरिया त्यो छ, सबैभन्दा नियमन नभएको एरिया सहकारी छ, त्यसकारण सहकारीको रकम चाहिँ ठगी अपचलन गर्यो। ब्याङ्कको रकम त त्यसरी अपचलन गर्न सकेको छैन नि। राष्ट्र ब्याङ्क जस्तो इन्स्टिट्युसन छ नि, खै त राष्ट्र ब्याङ्क जस्तो इन्स्टिट्युसन सहकारीको लागि बनाइएको किन बनाइएन? राज्यलाई थाहा थियो यो, तर यहाँ त सबै तै चुप मै चुप, सबैलाई चाहिँ सबैको मिलोमतोमा सबै यसका बेनिफिट, सबैले त्यो पैसाको लुटमा सबैको हिस्सेदारी छ, सबैको लुटमा हिस्सेदारी छ। मन्त्री भएका व्यक्तिहरू, प्रधानमन्त्री भएका व्यक्तिहरू, त्यसका महानिर्देशकहरू, त्यसका टप ब्युरोक्राट्सहरू, त्यसका सचिवहरू सबै चाहिँ के छ भने त्यसमा मिलोमतोमा उनीहरूको हिस्सेदारी छ। त्यसकारण यी साराका सारा दण्डित हुनैपर्छ, तपाईहरूले रकम फिर्ता हुनैपर्छ, त्यसको विकल्प छैन। र अर्को कुरा, दुईटा कुरा, एउटा न्यायको अधिकार, न्यायको अधिकार हुनलाई तपाईँको रकम फिर्ता हुनु पर्यो, ब्याज फिर्ता हुनु पर्यो क्षतिपूर्ति सहित। अर्को कुरा के हुनु पर्यो भने भविष्यमा अब यस किसिमको स्थिति दोहोरिने छैन, भविष्यमा यस्तो लुट दोहोरिने छैन, यस्तो शोषण दोहोरिने छैन, यस्तो चाहिँ तपाईहरूलाई पीडित बनाइने छैन भन्ने कुराको ग्यारेन्टी, त्यो कुराको चाहिँ सुनिश्चितता हुनु जरुरी छ। सहकारीको नियमनका लागि राष्ट्र ब्याङ्क जस्तो इन्स्टिट्युसन चाहिन्छ र तत्काल कुनै पनि अपचलनकर्ता अलिकति पनि अपचलन भएको छ, अनियमितता भएको छ भने तत्काल चाहिँ के छ भने उनीहरूलाई दण्डित गरिनुपर्छ। आज चाहिँ के भएको छ, तपाईहरूको पैसा लुटेर चाहिँ रियल इस्टेटमा लगानी गरिएको छ, उनीहरूले दसौँ गुणा नाफा खाए, त्यसमाथि दसौँ गुणा नाफा खाएका छन्, विदेशमा गएर सम्पत्ति किनेका छन्। आज तपाईहरूले पत्ता लगाउनु भयो भने सहकारीका जो पीडकहरू छन्, सहकारीका जो सञ्चालकहरू छन्, उनीहरूले विदेशमा पनि ठुलो सम्पत्ति चाहिँ कमाएका छन्, जोडेका छन्। र नेपाल सरकारलाई म अनुरोध गर्दछु, यिनीहरूको सारा ट्र्याक गरेर त्यहाँको सरकारसँग कूटनीतिक प्रक्रिया चालेर त्यो सारा सम्पत्ति चाहिँ नेपालमा ल्याउनु पर्यो, सारा त्यसको चाहिँ लिलाम गरेर नेपालमा ल्याउनु पर्यो। सहकारीका पीडकहरूलाई, सहकारीका ठगहरूलाई पानी मुनि गए पनि छोड्नु हुँदैन। हेर्नुहोस्, न्यायको विकल्प छैन साथीहरू, आकाशै खसे पनि न्याय हुनैपर्छ, न्यायको विकल्प छैन। तपाईँ चाहे मन्त्री बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, लाज छैन तपाईँहरूलाई यत्रो गरिबहरूको पैसा ठगेर सुशासनको कुरा गर्ने, म प्रधानमन्त्री बन्छु भनेर आफ्नो नाम प्रचारित गर्ने, कसरी बन्दो रहेछ हामी पनि हेरौँला, कसरी बन्दो रहेछ हामी पनि हेरौँला। यस देशका 70 लाख सहकारी पीडितहरू छन्। तपाईँहरूले चाहिँ के छ भने तपाईँहरूले सहयोग गर्नु भने, एकता देखाउनु भयो भने यी सारा सहकारी ठगहरू साराको जमानत जब्त हुनेवाला छ। यी सहकारी ठगहरूको जमानत जब्त गराउनै पर्छ, यिनीहरूलाई राजनीतिक रूपमा चाहिँ नेस्तनाबुद गर्नै पर्छ। यो हामी सबैको सङ्कल्प हुनुपर्छ। यो हाम्रो र म एउटै कुरा भन्न चाहन्छु, तपाईँहरूको हरेक सङ्घर्षमा जहाँ तपाईँहरूको पसिना बग्नेछ त्यहाँ मेरो रगत बग्नेछ।
यो म तपाईहरुलाई ग्यारेन्टी दिन चाहन्छु, तपाईहरुको जहाँ जहाँ पसिना बग्नेछ त्यहाँ त्यहाँ म रगत बगाउन तयार छु। तपाईहरुको न्यायको लागि, तपाईहरुको न्यायको सुनिश्चितताको लागि, तपाईहरुको रकम फिर्ताको लागि म जुनसुकै कदम चाल्न तयार छु। मेरा मित्र कुशलजी हुनुहुन्छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। यो लडाईँ तपाईहरुले धेरै ठुलो लडाईँ लड्नु भएको छ। नेपालको जनसङ्ख्याको 1/3 हिस्सा सहकारी पीडित छ। यो धेरै ठुलो लडाईँ हो। यो लडाईँमा म सधैँ तपाईहरुको साथमा रहनेछु। एउटा चाहिँ पाब्लो नेरुदाको एउटा कविता छ इङ्ग्लिसको, म त्यसको दुई लाइन पढ्छु कि life will be hard, struggle will be hard, but my friend I will always with you. जीवन कठिन छ, सङ्घर्ष कठिन हुनेछ, तर मेरा प्यारा मित्रहरू म सधैँ तपाईहरुको साथमा हुनेछु। तपाईहरुको न्यायको लडाईँमा म सधैँ साथ रहनेछु।
हामी पनि तपाईँको साथमा रहनेछौँ ल।
धन्यवाद, धन्यवाद।